विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 साल वैशाख महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा तपाईँहरूको पालो छ काल पुरुषको एउटा यस्तो महान राशि, एउटा पृथ्वी तत्त्व राशि र दुई स्वभाव अन्तर्गतमा पर्ने राशि, चर पनि र स्थिर पनि दुईटै स्वभावलाई समेट्न सकेको, डबल रोल खेल्न सक्ने, अत्यन्तै सहन शक्तिले युक्त, धेरैभन्दा धेरै झमेलाहरूलाई झेल्न सक्ने, एउटा ग्रहण गर्न सक्ने अत्यन्तै पृथ्वी तत्त्वले युक्त राशि काल पुरुषको यानि कि समय चक्रको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै जानकारी लिएर उपस्थित भइसकेको छु। एक त राहु र केतुको बीचमा सबै ग्रह परेका छन्, कालसर्पदोषको निर्माण भइरहेको छ भने अर्कोतर्फ छैटौँ स्थानमा राहुदेव बस्दै गर्दा शत्रु संहारक, शत्रु हन्ता, शत्रु नाशक युग पनि बनेको छ। मङ्गलदेव सप्तममा बसेर माङ्गलिक दोषको पनि निर्माण बनाइरहेका छन्। तर मङ्गल बुध शनिको यहाँ अत्यन्तै त्रिग्रही नामक राजयोग, बुध निचका भएका छन्, तर पनि धेरै ग्रहको साथमा हुँदै गर्दा यहाँ अलिकति कहीँ न कहीँ यिनीहरूमा मिश्रित फल पनि मिल्नेछ भने अष्टम स्थानमा सूर्यदेव विराजमान छन्, तर उच्च राशिमा शुक्र आफ्नै घरमा स्वराशिमा अनि दशम स्थानमा केन्द्र स्थानमा कर्मभावमा गएर बृहस्पति देवता त पनि चतुर्थ स्थानको र सप्तम स्थानको स्वामी बनेर केन्द्राधिपति बनेर अत्यन्तै पावरफुल बनेर कुल दीपक नामक राज्यको निर्माण बनाइरहेका छन् भने अब बाह्रौँ स्थानमा केतुदेव, जहाँ मोक्ष स्थान मानिन्छ केतुदेवको लागि। यी सम्पूर्ण कुराको डिटेलमा यो चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा रहेको गोचरीय प्रभावको बारेमा तपाईँलाई वैशाख महिनामा पर्न जाने प्रभावको बारेमा पूर्ण रूपमा बताउनेछु। र यो पुरा जानकारी सुन्नुभन्दा पहिले एउटा हजुरलाई सानो निवेदन के गर्न चाहे भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। फेरि अन्तिमसम्म सुन्नुहोला, सुनिसकेपछि कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। बाँकी भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै आफन्तहरूलाई सेयर गरिदिनु होला। त आदरणीय दर्शक महानुभावहरू, कन्या राशिका महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, बालक वृद्ध, सुख दुःख, स्वदेश विदेश जहाँ रहनुहोला, मस्त रहनुहोला, स्वस्थ रहनुहोला। र अब आजको विषयमा म ढिला नगरिकन विशेष कुरा के गर्न चाहेँ भन्दा, कन्या राशिको स्वामी बुध देवता आफ्नो लग्नबाट र दशमको कर्मको मालिक र लग्नको मालिक भएर सप्तम भावबाट काम, क्रीडा, मदन स्थान, वैवाहिक जीवनको स्थान, वैवाहिक सुख, ससुराल सुख, पार्टनर क्षेत्रमा काम गर्ने, गुप्ताङ्ग बिमारीहरू, यौन सुखका सुविधाहरू, अनेक प्रकारका तपाईँको समाजले तपाईँलाई हेर्ने एउटा छवि कस्तो छ के छ र सानातिना घरेलु उद्योग, लघु उद्योगहरू, बिजनेस व्यापार क्षेत्रमा बुध देवता आएर बसेका छन्। त्यो पनि कर्मको मालिक भएर यहाँ आउनु, लग्नेश भएर यहाँ आउनु, एउटा केन्द्रको दुईटा केन्द्रको स्वामी केन्द्रैमा आएर बस्नु अत्यन्तै शुभफल मानिन्छन्। तर अलिकति यहाँ निच भएर बसेको हुँदाखेरि र शत्रुको साथमा पनि भएको हुँदा, हुन त यहाँ शनिदेव मित्र पनि छन्, तर एउटा शत्रु पनि भएर बसेका छन् भने लग्नेशको र दशमेशको सम्बन्ध अब यहाँ षष्ठीसित पनि भएको छ, साथसाथमा पञ्चमीसित पनि भएको छ। त यहाँ मिश्रित फल मिलेका छन्, कही कुरामा लाभ कही कुरामा घाटा हुनेछ। अब कुन कुन कुरामा नाफा घाटा हुन्छ त भन्दा लग्नेश यहाँ आउनु अत्यन्तै राम्रो हुन्छ। मान सम्मान, सत्ता, अधिकार, वैवाहिक जीवन सुख, पारिवारिक सुख, यी सम्पूर्ण कुराको तपाईँलाई शानदार सुख मिल्नेछ। बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ भने तर साथसाथमा कर्मेश पनि भएर आएका छन्। अत्यन्तै कर्ममा सफलता मिल्ने, विशेष गरेर बुध भन्ने बित्तिकै पत्रकारिता क्षेत्रमा, कुनै पनि वाणीसित सम्बन्धित वाक्चातुर्यतामा वकिल, ज्योतिषी या उद्घोषक या प्रोफेसर या टिचर या ट्युसन पढाउनेवाला या युट्युबर या मोटिभेसनल स्पिकर, कुनै पनि क्षेत्र जहाँ चार्टर्ड एकाउन्टेन्ट, सिए यस्ता क्षेत्रमा तपाईँलाई विशेष कृपा बुधको मिल्नेछ। तर अलिकति यहाँ निच भएर बसेको हुँदाखेरि कहीँ न कहीँ शारीरिक कष्ट, थोरै स्वास्थ्यमा बाधा, स्मरण शक्तिको कमी, मानसिक तनाव, टेन्सन र केही कर्ममा पनि चुनौती, खुट्टा तान्नेहरूको कमी पनि यहाँ हुने छैनन्। फेरि पनि सावधानीपूर्वक अगाडि बढ्नुभयो भने तपाईँलाई विशेष कृपा बुधको यहाँ मिल्ने नै छ। अब यहाँ अर्को कुरा गरौँ, विशेष गरेर भन्नुपर्दाखेरि छैटौँ स्थानमा राहु देवता विराजमान हुनु यो प्रकारले शत्रुनाशक यो भनेको छ। लग्नेशका मित्र पनि हुन्, शनिको मित्रकै घरमा गएर बसेका छन्। भनेपछि यहाँ तपाईँका कुनै पनि प्रकारका गुप्त शत्रुहरू, गुप्त झमेलाहरू, केही कोर्ट कचहरी केसहरू यस्ता परेका थिए भने सम्पूर्ण लफडाहरूबाट तपाईँ अब मुक्त हुन पाउनुहुनेछ। कम्पिटिसनमा तपाईँको विजय प्राप्त हुनेछ भने उच्च कोटिको विदेश यात्राको पनि यहाँ योगको निर्माण राहु देवताले यहाँ बनाइरहेका छन्। र त्यस्तै गरेर अब शनि देवताको कुरा गरौँ। शनिदेव भनेको तपाईँको लागि पञ्चमेश र षष्ठेश भएर यहाँ आउनु, लग्नेशको मित्र हुनु। अब यहाँ दुई प्रकारका योग शनिदेवद्वारा मिलेको छ। पहिलो कुरा त अब लग्नेश को मित्र भएर पञ्चमेश त्रिकोणको मालिक हुँदै गर्दा षष्ठेश हुँदा हुँदै पनि शनिदेव यहाँ अत्यन्तै योगकारक बनेका छन्। योगकारक ग्रह जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ देख्छन्, त्यहाँ त्यहाँ केही न केही राम्रो फल मिल्नेछ। अब पञ्चमी प्रेम स्थानको मालिक हो, प्रेम स्थानको स्वामी बनेर यहाँ सप्तममा आउँदै गर्दा प्रेम विवाहका प्रस्ताव आउन सक्छन्, प्रेम प्रस्ताव आउन सक्छ या प्रेम विवाह तपाईँको सफल बन्न सक्छ। वैशाखमा विवाह तपाईँको प्रेमलाई विवाहमा आउनु परिणत गर्न सक्नुहुन्छ, प्रेम विवाहलाई अरेन्ज विवाह बनाउन सक्नुहुन्छ भने वैवाहिक सुख, प्रेमिल सुख, शिक्षा, संस्कार, संस्कृति, शनिदेव आफैमा टेक्निकल क्षेत्र, इन्जिनियर क्षेत्र, अङ्ग्रेजी विद्या, साइन्स विद्या या विदेशी भाषा कुनै पनि यस्ता क्षेत्रमा र विशेष गरेर सिभिल इन्जिनियरिङ क्षेत्रमा, टेक्निकल क्षेत्रमा, मेकानिकल क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ यहाँ शनिदेवद्वारा हुनेछ र यस्तै यस्तै शिक्षामा तपाईँलाई सफलता पनि मिल्नेछ। अत्यन्तै माया, सम्मान, पद प्रतिष्ठा तपाईँलाई मिल्नेछ भने अब शनिदेव यहाँ बसेर षष्ठी स्थानभरि यहाँ आएको हुँदा हो शत्रुनाश रोगनाश त हुनेछन्, तर अलिकति छैटौँ रोग स्थानको मालिक सप्तममा आउँदै गर्दा यदि तपाईँ विवाहित हुनुहुन्छ भने विवाहमा केही न केही समस्या, केही न केही रोग या दाम्पत्य जीवनमा अलिकति श्रीमान श्रीमतीमा कुनै न कुनैको स्वास्थ्यमा अवश्य पनि यहाँ बाधा विघ्न आउन सक्छ। पिसाब सम्बन्धी बिमारी, कुनै न कुनै प्रकारको स्तम्भन शक्तिमा, यौन सुखमा कमी या इच्छामा कमी, अल्पकामुकता, कुनै न कुनै प्रकारको समस्या यहाँ हल्का फुल्का रहन सक्ने सम्भावना पनि शनिदेवद्वारा भनेको छ भने अब मङ्गलदेवको कुरा गरौँ। मङ्गल देवतामा सबैका दृष्टिहरू पनि बताउने मलाई अलिकति भिडियो अत्यन्तै लामो हुन सक्छ, त्यही भएर मैले अलिकति केही सर्टकटमा पनि अपनाएको छु बाटो। अब मङ्गल देवताको कुरा गरौँ भने मङ्गल देव तपाईँको लागि तृतीय स्थानको स्वामी र अष्टम स्थानको स्वामी दुइटै अशुभ स्थानको स्वामी बनेर लग्नेशको शत्रु हुँदै गर्दाखेरि त्यति खासै यो कारक त छैनन्, तर यहाँ शनि पनि बुध पनि र मङ्गल पनि भएको हुँदाखेरि अलिकति यहाँ कतै न कतैबाट केही न केही सामान्य योग यहाँ मिल्नेछ। अब मङ्गल सप्तममा बसेर माङ्गलिक दोषको पनि निर्माण त भइरहेका छन्, तर पनि बृहस्पतिको घरमा आएर बसेको हुँदाखेरि फेरि अलिकति कहीँ न कहीँ फेरि तपाईँलाई अलिकति कमी कमजोरी अथवा जति दिनुपर्ने हानि नोक्सानी त्यो के कम मात्रामा मात्र मिल्नेछ। सब माङ्गलिक दोषमा धेरै कमी आउनेछ। अब हितमत साहस पराक्रम दाजुभाइ बन्धु बान्धवको सम्बन्धबाट के मध्यम प्रकारको सुख मिल्नेछ। नेतृत्व शक्ति तपाईँले गर्नुपर्ने हुन्छ, कुनै जिम्मेदारी तपाईँलाई थपिन सक्छ, हल्का कानमा समस्या आउन सक्छ, ऊर्जाको अलिकति कमी रहन सक्छ, जोस जाँगरमा कमी रहन सक्छ, तर पनि आफ्नो कर्तव्य पालन तपाईँले अवश्य पनि गर्नुहुनेछ भने अष्टमेश भएर यहाँ आउनु पनि एक प्रकारले हल्का फुल्का दुर्घटनाका रोगहरू, पाइल्सको बिमारी, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने सम्भावना, कतै न कतै एलर्जीसित सम्बन्धित बिमारीहरू हुन सक्छन्। अचानक तपाईँलाई क्रोधको दृष्टि हुन सक्छ, किनकि मङ्गलको दृष्टिसित लग्नमा पनि परेको छ। कहीँ न कहीँ दिमागमा अलिकति ऊर्जा बढी हुन सक्ने या क्रोधको मात्रा बढ्न सक्ने या जिद्दीपन आउन सक्ने, चिडचिडा स्वभाव हुन सक्ने, अत्यन्तै आक्रोश एउटा सेनापति ग्रह हुँदै गर्दा अलिकति अत्यन्तै स्वाभिमानी खालको गुण तपाईँको आउन सक्छ, कसैसँग झुक्ने गुण यहाँ रहँदैन। त्यस कारणले गर्दा अलिकति जिद्दी जितालुपन हुन सक्ने सम्भावना या आक्रोशताको अलिकति एट्याक गर्ने खालको स्वभाव तपाईँमा वृद्धि हुन सक्छ। यो कुरालाई अलिकति कन्ट्रोल गर्नु होला। पारिवारिक सम्बन्धमा धेरै सम्बन्ध बचाउने प्रयास र सुमधुर सम्बन्ध बनाउने कोसिस गर्नुहोला, नत्र कहीँ न कहीँ वाद विवादका कुराहरू पनि आउन सक्छन्। अब बाँकी सूर्यदेवको कुरा गरौँ। सूर्यदेव भनेको तपाईँको लागि कन्या लग्नमा बाह्रौँको स्वामी भनेर अष्टममा आउनु एक प्रकारले उच्च पनि छन्। पहिलो कुरा त अष्टम स्थान एउटा अशुभ स्थान हो, तर जति अशुभ स्थान भए तापनि कुनै पनि सिद्धान्त ज्योतिषमा के छ भने कुनै पनि चाहे कुनै पनि ग्रह होस्, चाहे कुनै पनि स्थान होस्, जहाँ कुनै पनि ग्रह आएर जब उच्च राशिमा बस्दछ अथवा स्वराशिमा बस्दछ या मित्रको घरमा आएर बस्दछ भने त्यसले शुभ नै फल प्रदान गर्ने गर्दछन्। त्यसै पनि ग्रहमा सूर्य आफै पनि एउटा अत्यन्तै उत्कृष्ट सौरमण्डलको राजा नायिके अत्यन्तै पावरफुल ग्रह हो। हुन त सूर्यलाई र चन्द्रमालाई अष्टमेश हुनुको दोष त लाग्दैन, तर अष्टमस्थ हुनुको दोष लाग्छ। यहाँ बुझ्नु होला, अष्टमेश भन्नु र अष्टमस्थ हुनुको अर्थ पनि अलिकति फरक छ। अब यहाँ फेरि पनि कहीँ न कहीँ तपाईँका दुई प्रकारको योग यहाँ बनेका छन्। सूर्य त्यो अष्टममा आएर बस्दै गर्दा अलिकति सूर्य पिताको कारक हो। तपाईँको शरीरमा जति पनि हड्डीहरू छन्, जति पनि अवयवहरू छन्, स्नायुतन्त्रहरू, सरकारी क्षेत्रमा आत्मबलमा तपाईँलाई कमी रहन सक्छ, हृदयघात हुन सक्छ, थोरै पाइल्सको बिमारी हुन सक्छ, कुनै गुप्ताङ्ग रहस्यमय बिमारी, सरकारी क्षेत्रमा काम उल्झनहरू आउन सक्छन् भने अब यहाँ अर्कोतर्फ केही विघ्न बाधा अडचनहरू हुँदा हुँदै पनि फेरि यहाँ दुई प्रकारको योग छ। एक त उच्च भएर बसेका छन्, अर्को कुरा बाह्रौँको स्वामी अष्टममा आउँदै गर्दा विमल नामक एउटा विपरीत राज्यको पनि निर्माण भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँबाट गुप्त मार्गबाट अत्यधिक लाभ कमाउन सक्नुहुनेछ। पिताको माध्यमबाट केही लाभ मिल्न सक्छ या सरकारी उच्च ओहदाका व्यक्तित्वहरूबाट या सरकारबाट, राज्यबाट तपाईँलाई केही न केही अनुदान या केही न केही कुनै पनि प्रकारको ठुल्ठुलो अवसरहरूबाट या कुनै आफ्नै आफ्नै केही भत्ता, पेन्सन या केही न केही पेन्सन त्यस्तो खालको या कुनै पनि माध्यम हुनसक्छ। अचानक तपाईँलाई लाभ हुने भाग्य चिट्टा लटरीहरू या गुप्त मार्गबाट आउने कमाइहरू, यदि युट्युबर हुनुहुन्छ भने युट्युबको माध्यमबाट, अनलाइन सोसियल मिडियाको माध्यमबाट, भाग्य चिट्टाबाट या कहीँ पनि सरकारी क्षेत्रबाट, पुरातत्व विभागबाट तपाईँले विशेष गरेर कमाइ गर्न सक्नुहुनेछ भने साथसाथमा अब आयुमा पनि दीर्घायु बन्न जान्छ। जस्तै प्रकारका दुर्घटना, चोटपटक, समस्या, चुनौती आइलागे तापनि तपाईँ त्यहाँबाट पार हुन सक्नुहुनेछ। ठुला बडाको साथ सपोर्ट तपाईँलाई अवश्य पनि मिल्नेछ भने अब बाह्रौँको समयबाट यहाँ आउँदै गर्दा विदेश स्थानबाट तपाईँलाई सफलता मिल्नेछ, मोक्ष लाभ हुनेछ, आत्मिक उन्नति हुनेछ, आत्मज्ञान, आध्यात्मिक ज्ञान र कहीँ न कहीँ तपाईँलाई धर्म कर्मसित उच्च कोटिको विवेक बुद्धि र कुनै रहस्यमय विद्या, रहस्य कसैको रहस्य तपाईँले खोल्न सक्नुहुन्छ। तपाईँलाई सिआइडी जगतमा, आर्मी जगतमा या रिसर्च सेन्टरमा, हस्पिटलमा, कुनै निर्माणाधीन कुनै मनोवैज्ञानिक या रिसर्च सेन्टर, यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष सफलताको योग पनि यहाँ सूर्यदेवद्वारा बनेको छ भने विपरीत परिस्थितिबाट, विषम परिस्थितिबाट अचानक तपाईँ माथि उठ्नुहुनेछ। अत्यन्तै राम्रो सफलता तपाईँले हासिल गर्न पाउनुहुनेछ। र सूर्यदेवको सिधा दृष्टि अब सप्तम भावमा, आफ्नो स्थानबाट सप्तम भावको यहाँ सातौँ तुला राशिमा नीच दृष्टि वाणी भावमा पर्दैछ भने वाणीमा थोरै ख्याल गर्नुहोला, वाणीमा केही कटुता आउन सक्छन्। बोलेकै कारणले गर्दा कतिपय कुराहरू बन्नेवाला काम पनि तपाईँको बिग्रन सक्छन् भने फेरि अलिकति सावधान रहेर राम्रो तरिकाले बोल्नुभयो भने त्यो बिग्रनेवाला काम पनि, जो काम असम्भव लागेको थियो त्यहाँ पनि तपाईँको मिठास वाणीको वाक्चातुर्यताको कारणले गर्दा र प्रभावशाली ओजस्वी वाणीले गर्दा फेरि तपाईँका कामहरू बन्न पनि सक्छन्। यहाँ अत्यन्तै प्रभावशाली यहाँ योग बन्नेछ। अचानक धनलाभ हुन सक्छ, ब्याङ्कको ब्यालेन्स आउन सक्छ, कुनै थपिन सक्छ। नानाता कुटुम्ब, आफन्त, घर परिवार, पिता सबैको साथ सपोर्ट तपाईँलाई अवश्य पनि मिल्नेछ भने यता कता कतैबाट धोका, विश्वासघात पनि पर्न सक्ने सम्भावना रहन सक्छ, किनकि अलिकति सावधान रहनुलाई सूर्यको नीचे दृष्टि पनि परिरहेको छ। अब कुरा गरौँ शुक्र देवताको। शुक्रदेव भनेको तपाईँको लागि धनको स्वामी र साथसाथमा भाग्यको स्वामी, लग्नेशको मित्र हुँदै गर्दा धनेश मार्केश हुँदा हुँदै पनि भाग्येश भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै यो कारक, अत्यन्तै पावरफुल ग्रह शुक्रदेवको कृपा यहाँ मिल्नेछ भने अब सालीहरूको सुख, सालाहरूको सुख, भाग्यको साथ सपोर्ट विशेष मिल्नेछ भने जब भाग्यले साथ दिन्छ भने भाग्यको सपोर्ट भन्ने बित्तिकै यहाँ धर्म, कर्म, तीर्थ, व्रत, यात्रा, आफ्नै स्वदेशबाट पनि प्रगति उन्नति, पिताको साथ सपोर्ट सहयोग, पितृस्थानबाट पनि तपाईँलाई मान सम्मान, गौरव, पारिवारिक गौरव, महिला जनसमुदायहरूबाट विशेष आमाको यहाँ महिला समुदायको तपाईँले विशेष साथ सपोर्ट यहाँ पाउने पनि योग बनिरहेको छ भने अलिकति अब तपाईँलाई शुक्रदेव आफ्नै घरमा हुँदै गर्दा धर्म एव हतो हन्ति, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेको छ। भाग्यम फलति सर्वत्रम, भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे जब धर्मको तपाईँ रक्षा गर्नुहुन्छ, आफ्नो कर्तव्यको पालन गर्नुहुन्छ भने धर्मले भाग्यको उदय हुनेछ र जहाँ भाग्य, जहाँ धर्म त्यहाँ भाग्य, जहाँ भाग्य त्यहाँ शत्रु पनि मित्र बनेर आउँछन्। हरेक काममा तपाईँलाई सफलता मिल्नेछ, हरेक प्रकारका तपाईँले अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने असम्भव लाग्ने कामहरू पनि तपाईँले सजिलै सफलता पार्न सक्नुहुनेछ। त्यो एउटा भाग्यको सपोर्ट तपाईँलाई अवश्य पनि कुनै न कुनै प्रकारको अदृश्य शक्ति या अदृश्य सहयोगीको तपाईँले साथ सपोर्ट पाउनुहुनेछ। तीर्थ, व्रत, यात्रा, धार्मिक मन उन्नति, आत्मिक उन्नति, धर्मप्रति मनमा एउटा विश्वास पनि तपाईँलाई जागेर आउनेछ। दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट पनि तपाईँलाई यहाँ मिल्नेछ भने रिस्क लेभल बढ्नेछ। कुनै कला, सङ्गीत, साहित्य सृजनशीलतामा या बिजनेस पार्टनरमा या विशेष गरेर रसायनशास्त्र, मत्स्य पालन, तरल पदार्थ, कुनै पनि लग्जरी खालको जीवन तपाईँको बन्नेछ। ठुला ठुला महिला समुदायको साथ सपोर्ट तपाईँले पाउनुहुनेछ भने विशेष गरेर यहाँ शुक्रको दृष्टि तीर्थ स्थान भने कला गला नाक कान कला गला भनेको छ। कुनै पनि आर्किटेक्ट, तपाईँ चित्रकार, painting, design, fashion, beauty parlour, luxury खालको जीवन, गाडीहरूको सोरुम या कुनै पनि अगरबत्ती, इत्र, स्यान्ट, मत्स्य पालन या दुधको ठुला ठुला दुधका डेयरीहरू, सेता चिनी कारखाना, चामलको फ्याक्ट्री, चामलको मिल, राइस मिल अथवा अन्य कुनै पनि शुक्रसित सम्बन्धित कार्यहरूमा तपाईँलाई विशेष विशेष यहाँ सफलता योग बन्नेछ भने अब बृहस्पतिको कुरा गरौँ। बृहस्पति देवता दशम कर्म भावमा त पनि चतुर्थ सुख स्थानको स्वामी र सप्तमबाट मदन क्रीडा काम कला बिजनेस पार्टनर क्षेत्रको स्वामी भनेर दशम भावमा आएर आफ्नै घरलाई हेर्नु, दशम टु दशम यहाँ पनि एउटा योग राम्रो केन्द्रवर्ती हुनु, छैटौँमा बृहस्पतिको नवौँ दृष्टि पर्नु, 1 2 3 4 5 वाणी भावमा बृहस्पतिको पनि दृष्टि पर्नु, सूर्यको पनि दृष्टि पर्नु, मङ्गलको पनि अष्टम दृष्टि पर्नु, तिनै प्रकारको दृष्टि जब वाणी भावमा पर्दछ भने मान सम्मान सत्ता अधिकार तपाईँलाई यहाँबाट बृहस्पतिले दिनेछन्। घरको सुख, मातृ सुख, लोकप्रियता, मित्र मण्डलीको सुख, अत्यन्तै सुखको समृद्धिको हुनसक्छ। हो, सङ्घर्ष जीवनमा तपाईँले अवश्य पनि गर्नुपर्नेछ, किनकि पराक्रमी नै जब मङ्गल यहाँ बसेर आफ्नो घरमा लग्न भइरहेको यति बेला शरीर थकित हुनसक्छ, थकान हुनसक्छ, केही ट्रेनिङ, केही मिहिनेत, केही सङ्घर्ष, केही ऊर्जा तपाईँले अवश्य पनि खर्च गरिरहनु भएको छ, तर त्यो भविष्यको लागि निर्माण हुनसक्छ। आजको दुःख, आजको मिहिनेत परिश्रमको फल भविष्यमा गएर तपाईँलाई एउटा खुसीको माहौल बनाइदिन सक्छ। बृहस्पतिले कुल दीपक योग बनाएका छन्। कुलमा मान सम्मान गौरव तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जुन पनि कर्म लोकसेवाको लागि या कुनै पनि सरकारी कामको लागि या नोकरीको लागि या बिजनेस व्यवसाय पेसा जे तपाईँले कर्म रोजगार कारोबार केही गर्न खोजिरहनु भएको छ, जेमा तपाईँ अगाडि बढिरहनु भएको छ, जे गर्नको लागि जुन उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ, त्यो सङ्घर्षको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। मन प्रफुल्ल रहनेछ। तर अझै चुनौतीहरू केही बाँकी नै छन्, तपाईँलाई निराश नभएर धैर्यतापूर्वक अगाडि बढिरहनु होला। बाँकी अब बृहस्पतिको चौथो दृष्टिले गर्दा घर गाडी वाहन किन्न सक्ने, कुनै मोबाइल फेर्न सक्ने या ल्यापटप टिभी या कहीँ न कहीँ तपाईँले स्कुटी गाडी सवारी साधन केही न केही यहाँ परिवर्तन गर्न सक्नुहुन्छ, जग्गा जमिन कतै लिन सक्नुहुन्छ या प्लटिङको कारोबार गर्नुभएको छ भने पनि तपाईँलाई फाइदा हुनेछ भने ज्वेलर्सको काममा, प्लटिङको काममा कुनै पढाउने अध्यापकहरू हुनुहुन्छ, लोकसेवा सहकारी संस्था लिमिटेड या कुनै पनि उच्च स्तरीय इज्जत एउटा मान सम्मानयुक्त यस्ता कामहरूमा सामाजिक अभियन्ताको रूपमा पनि या कुनै ठुला उच्च नेता पद पछि राजनीतिज्ञ विशेष गरेर तपाईँलाई अत्यन्तै मान सम्मानको खालको कामहरूमा तपाईँलाई यहाँ सपोर्ट अवश्य पनि मिल्नेछ भने अब थोरै यहाँ राहु को अपोजिटमा जहाँ राहु हुन्छ त्यहाँको जहिले पनि अपोजिटमा केतु हुन्छ, 180 डिग्रीको अन्तरालमा यिनीहरू हुन्छन् भने केतुदेव बाह्रमा बसेर मोक्ष लाभ गराउनेछन्। केही खर्चिलो समय रहन सक्छ, खर्च भन्दा तपाईँको अत्यन्तै बढ्नेछ, आयभन्दा इन्कमभन्दा खर्चको स्थिति यति बेला तपाईँलाई धेरै बढ्न सक्छ, आफ्नो खर्च धान्न धौधौ परेको हुनसक्छ। भागदौडी, यात्रा, अस्तव्यस्त जीवन, रातिमा निद्राको कमी हुनसक्छ। तर पनि त्यो हुँदाहुँदै पनि आध्यात्मिक उन्नति, कहीँ न कहीँ ऊर्जा, वैदेशिक यात्राको लागि तपाईँको सफलताका सङ्केतहरू, आजका प्रयासहरूले भविष्यलाई तपाईँलाई सफलता पार्ने योग पनि भनेका छन् भने इम्पोर्ट एक्सपोर्टको काममा या वैदेशिक खालका कामहरूमा पनि तपाईँलाई विशेष विशेष यहाँ लाभ अवश्य पनि मिल्नेछ। तर थोरै केतुको 1 2 3 हजार 5औँ दृष्टि यहाँ छातीमा पर्दै गर्दा छातीमा समस्या, रोग बिमार, कष्ट, आमालाई स्वास्थ्यमा बाधा अवश्य पनि हुनसक्छ। कतै न कतै सुखमा कमी भन्नुको अर्थ अवसर त तपाईँले पाउनुहुन्छ, तर शारीरिक थकान, मेहनत, सङ्घर्षको कारणले गर्दा आरामसित बस्न भने तपाईँ अवश्य पनि पाउनुहुने छैन भने शत्रुको पनि यहाँ दोलो नै हुनेछ, ऋणमुक्त हुनुहुनेछ, रोगनाश हुनेछ भने कहीँ न कहीँ ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झटबाट तपाईँलाई मुक्ति अवश्य पनि मिल्नेछ। यहाँ सातौँ स्थान, आठौँ, नवौँ स्थानमा केतुको दृष्टि अष्टम स्थानमा पर्दै गर्दा यहाँ पापी ग्रह सूर्य क्रूर ग्रह यहाँ हुँदै गर्दा कतै न कतै दुर्घटनाका योगहरू, चोरपट्टाका योगहरू पनि बनेका छन्। कुनै हिंसक जन्तु जनावरबाट या अस्त्र शस्त्रबाट तपाईँलाई अङ्गभङ्ग हुन सक्ने, चोटपटक लाग्न सक्ने या कुनै सामान हराउने, चोरी हुने, नोक्सान हुने, टुट्ने फुट्ने, छोडिने, बिर्सिने कुनै पनि हुन सक्छ। यो कुरामा पनि विशेष विशेष ध्यान दिनुहोला। त हवस् त आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा सामान्य वैशाख महिनाको एक महिनाको भविष्य, एउटा गोचरीय प्रभावको बारेमा हामीले आफूले जाने बुझेअनुसार तपाईँलाई पुरा शास्त्र सम्मतमा रहेर क्यालकुलेसन गरेर बताएँ। कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, भिडियोलाई कति कतिसम्म हेर्नुभयो, यदि अन्तिमसम्म धैर्यतापूर्वक हेरिदिनु भएको छ भने अत्यन्तै कृतज्ञ छु, धेरै धेरै आभारी पनि छु र हजुरहरूलाई धेरै मेरो आशीर्वाद पनि लाग्नेछ। अब यो त थियो राशिफल, तर तपाईँले आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि र विशेष जान्नको लागि राशिफलले मात्र पुग्दैन। एउटा यो चन्द्र कुण्डलीको आधारमा त पनि तात्कालिक गोचरलाई मात्रै लिएको हुन्छ भने तपाईँको जन्म कुण्डली भनेको तपाईँको जीवनभरको लागि एउटा छुट्टै किसिमको त्यसमा एउटा तपाईँको नितान्त तपाईँको आफ्नो मात्रै राशि कुण्डली हुन्छ। हरेकको एउटै कुण्डली कहिले पनि हुँदैन भने राशि सबैको हजारौँ लाखौँ करोडौँलाई हामीले समेटेर भनेका हुन्छौँ। त्यस कारणले गर्दा जन्म कुण्डलीको चिना टिप्पणी देखाउनको लागि तपाईँले तल दिएका दुईवटा वाट्सएप नम्बर छन्, इन्डियाको र नेपालको दुईटै वाट्सएप मेरा चालु छन्। कुनै पनि नम्बरको माध्यमबाट तपाईँले जोडिएर आफ्नो जन्म कुण्डली चिना टिप्पणी विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने एउटा सेवाको अवसर अवश्य पनि दिनुहोला भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।